दुर्गा प्रसाईं मेडिकल व्यवसायी दुर्गा प्रसाईको निवासमा छौँ। भर्खरै मात्र दुर्गा प्रसाईं विरुद्ध पक्राउ पुर्जी जारी भइसके पश्चात यतिखेर दुर्गा प्रसाईको समर्थकहरू विभिन्न ठाउँबाट पनि उत्रिसकेको छ। यसै विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
एउटा हुन्छ नि, तपाईँ जसरी पीडितको पक्षमा बुलन्द आवाज उठाउने दुर्गा प्रसाईं र यो व्यवस्थाको विरुद्धमा पनि आवाज उठाउने दुर्गा प्रसाईको अनुहारमा एकाएक भावुक पनि देखिरहेको छ। हिजोको त्यो तपाईँको प्रेस मिट थियो नि, त्यो प्रेस मिटले धेरै आमा बुवाहरूको आँखामा आँसु पनि देखिरहेको थियो। यो भावुकताको कारण चाहिँ के हो? यो पक्राउ पुर्जी नै हो कि अथवा?
होइन, पक्राउ पुर्जी होइन, यस्तो हुन्छ नि त, जसले राम्रो काम गर्न खोज्छ, तपाईँले राम्रो काम गर्न खोजिराख्नु भएको छ, सबै कुरा राम्रो सोच्नुहुन्छ, राम्रो विचारले हिँड्नुहुन्छ, अनि तपाईँलाई नै मान्छे लात हान्न खोज्छन् भने तपाईँलाई कस्तो फिलिङ हुन्छ? जस्तो मैले यो समाज परिवर्तन होस्, यो समाजले दुःख नपाओस्, हाम्रा चेलीबेटीले विदेशमा गएर बेचिनु नपरोस्, होइन? तपाईँलाई म आज तपाईँले मलाई इन्टरभ्यू लिँदै गर्दाखेरि तपाईँ एउटा चेली होइन, यहाँ उभिएर एउटा चाहिँ नि यस्तो रातो लुगा लगाएर आएर मलाई कमसेकम इन्टरभ्यू लिनु हुँदैछ। अरू चेलीहरू तपाईँको टाइपकै चेलीबेटीहरू आज दुबईको खाडी उसबाट कुवेतको घरभित्रबाट लुकेर मलाई बचाउनु पऱ्यो दुर्गा दाई भनेर भन्छन्। मैले त त्यो देखेको छु नि त, तर तिनलाई मैले उद्धार गरेर पनि ल्याएको छु। म बिहानदेखि बेलुकासम्म यही सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग, होइन, अब मजदुर, यातायात मजदुर, हेर्नुहोस् त यातायात मजदुरको बिजोग, ट्याक्सी ड्राइभरहरूको, होइन, राइडरहरूको, राइडर भनेर मोटरसाइकल कुदाउनेको तिनीहरूको भित्री तिनीहरूको कथा बुझ्दाखेरि रुवाबासी त छ। हामीले त्यसो राइडर भएर हिँडेको देख्छौँ त, तर यथार्थ त राइडरको अर्कै रहेछ। ट्याक्सी ड्राइभरको चाहिँ ट्याक्सी कुदाएको देख्छौँ, ए भाइ हामीलाई पुरै पुरै त्यहाँ भनेर हामी ट्याक्सी चढ्छौँ, तर तिनीहरूको कथा आफ्नै रहेछ, होइन। अब त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हरेक मान्छेका आफ्ना आफ्ना कथा छन्, आफ्ना आफ्ना कहानी छन्। तर यसमा म तपाईँलाई एउटा कुरा के भन्छु भने, म हिजो भावुक हुनुको कारण चाहिँ के हो भने राति पनि भएको थियो, 10 पनि बजेको थियो, सुत्ने पनि बेला भएको थियो। मैले सोच्दै नसोचेको पक्राउ पुर्जी आयो क्या, दुर्गा प्रसाईलाई पक्रिनु पऱ्यो भनेर चाहिँ अदालतले पक्राउ पुर्जी जारी गर्यो, होइन। जारी गरिसकेपछि के अरे भन्दाखेरि विद्युतीय कारबार अरे, जबकि मैले केपी ओलीलाई हो गरेको भनेको, प्रचण्डलाई भनेको, शेरबहादुरलाई भनेको, आर्जुलाई भनेको, गगनलाई भनेकै हो, यहाँ सुन्नु, भनेकै हो।
उहाँहरूलाई भनेकै कारण तपाईँ विरुद्ध पक्राउ पुर्जी जारी भएको र?
त अरू कुरामा मैले बोलेका कुराहरूमा कसैको नाम लिएर बोलेको छैन, यो कुरा तपाईँले बुझ्नुहोस्, होइन। त्यसले गर्दाखेरि तपाईँको कसैलाई केमा चित्त बुझ्दैन, कसैलाई केमा चित्त बुझ्दैन, होइन। कोही लेखेर चित्त बुझाउने हुन्छन्, कोही बोलेर चित्त बुझाउने हुन्छन्, कोही लडेर चित्त बुझाउने हुन्छन्, सबैका आफ्ना आफ्ना हबीहरू हुन्छन्, होइन। तर मलाई हिजो तपाईँको 81, मेरो पनि त आफ्नो त्यति त देशमा यत्तिकै त मैले पनि लडेको होइन होला नि त। आज सिङ्गो तस्कर, सिङ्गो राज्य, सिङ्गो देश एकातिर, सर्वहारा भुइँ मान्छे, मसँग कस्तो मान्छेहरू छन् जसले बिचरा बिहान बेलुका खाना पाउन छोड्यो, जसको परिवारमा कोही छैन, जसको औषधि उपचार गर्ने पैसा छैन। तपाईँलाई थाहा छ, यहाँ पेटमा दिशा बोकेर आएका हुन्छन् प्लास्टिकको थैलामा, त्यस्ता मान्छे आउँछन् म कहाँ। म कहाँ कस्ता मान्छे आउँछन्, किडनी फेल भएका मान्छे आउँछन्, कोही बैशाखी टेकेर आएका हुन्छन्, मलाई उद्धार गरिदिनु पऱ्यो भनेर। भनेपछि म त त्यस्तो मान्छेको साथमा हिँडेको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने भावुक हुन्छ नि, त्यस्तो कुराले हुन्छ मान्छे जब अप्रत्याशित रूपमा सोच्दा पनि नसोचेको कुरा आउँछ, होइन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने हिजो म त्यस्तो भावुक पनि भएको होइन, राति ऊ भएरको कारणले र अर्को त्यो चिठी पक्राउ पुर्जी मलाई जीवनमा भएको थिएन। म सैनिक हिरासत बसेको फेरि 6 महिना हिजो आर्मीहरूको शासनमा, देशमा सङ्कटकाल लागेको बेलामा 6 महिना सैनिक हिरासत बसेको नि। म डराएको छुइनँ नि, मलाई पक्रेर लान्छ, होइन, मैले ऊ गर्छ भनेर म डराएको छैन नि।
तपाईँ त खुलेआम आफ्नै निवासमा हुनुहुन्छ, यतिखेर तपाईँको समर्थकहरू बाहिर तपाईँलाई घेरिराख्नु भएको छ। प्रहरीहरू चाहिँ कतिको आइराखेको छ यति बेला?
प्रहरीभित्र आउनुभएको छैन, प्रहरीहरू बाहिर हुनुहुन्थ्यो। पहिला पनि मलाई 4-5 जना सेक्युरिटी पहिला पनि बस्नुहुन्थ्यो, अहिले अलिकति बढाएको छ। तर कुरा के हो भन्दाखेरि तपाईँलाई मैले भन्नुपर्दा मैले यो जति पनि गरेको छु नि, मैले मेरो छोरी त उद्धार गरेर ल्याएको होइन नि, मेरो छोरी त पढ्दैछिन्, जस्तो तपाईँलाई म भन्दैछु त, मेरो छोरी त बेचिएको होइन नि, अरूकै छोरी बेचिएका छोरी नै मैले उद्धार गरेर ल्याएको हो, होइन। कोही मान्छे तपाईँको घाइते भएर आएको छ भने नि, म घाइते, मेरो छोरो घाइते भएर आएको छैन नि, अरूकै छोराछोरीहरू घाइते भएकोलाई मैले उ गरेको छु। जस्तो तपाईँको घर कहाँ हो?
काभ्रे,
काभ्रे होइन, बाह्रविसे छ नि, बाह्रविसे काभ्रे जिल्लामै पर्छ होइन, माथि बाह्रविसे सिन्धुपाल्चोक होइन।
सिन्धुपाल्चोक।
बाह्रविसेको एउटा भाइलाई मैले होइन ड्रग्स केसमा कति वर्ष बसेको त आजीवन कारावास, मैले दुबईबाट निकालेर ल्याएर जिम्मा लगाइदिएँ। त्यो मेरो छोरो त होइन नि त, तर नेपाली हो, मेरो दाजुभाइ हो भनेर पो मैले दुबईबाट झिकेर ल्याएर जिम्मा लगाएँ त। त्यसले गर्दाखेरि मेरो जीवन त अर्काकै लागि हो नि, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि अब मैले अहिले के भन्दैछु भन्दाखेरि सम्पूर्ण नागरिकहरूलाई मेरो यो अभियान तुइयो, दुर्गा प्रसाईं ब्याक सर्यो, दुर्गा प्रसाईलाई चाहिँ नि थुन्ने काम भयो, ब्याक सार्ने काम भयो या मार्ने काम भयो। कुरा बुझ्नु भएन। यहाँ मदन भण्डारी मारेको ठाउँ, राजा वीरेन्द्र मारेको ठाउँ, यहाँ मार्दैनन् भन्न सकिँदैन। तस्करहरूले सक्छन्, किन सक्दैनन्?
तपाईँलाई पनि मार्न सक्छन्
म चाहिँ के हो र,
भनेपछि तपाईँ विरुद्ध यो सरकार अहिले लागेको हो।
यो लागेको छ त
तपाईँसँग एकजना दुर्गा प्रसाईसँग सरकार डरायो।
होइन। त्यो जसलाई सबैभन्दा सबै तपाईँले एउटा कुरो जङ्गलमा तपाईँ जानुहुँदैछ एकछिन, तपाईँलाई साँपसँग तपाईँको टकराव भयो भने नि साँपले कि पहिला तपाईँलाई हान्छ कि तपाईँले साँपलाई हान्नुहुन्छ। जसलाई जति त्यो जो मान्छेबाट रिक्स हुन्छ नि, जति खतरनाक हुन्छ त्यसले त्यसलाई मार्छ क्या। अहिले केपी ओलीलाई
तपाईँ सरकारको लागि खतरनाक हो र? जस्तै तपाईँले आफ्नो कर्मको विषयमा त भनिराख्नु भएको छ, देखि पनि राखेको छ होइन, सम्पूर्ण मिडियाले बाहिर पनि ल्याइराख्नु भएको छ कि तपाईँले जसरी गरिब दुखी पीडित असहायहरूको लागि तपाईँले गरिराख्नु भएको छ, विशेष त विदेशमा बेचिएका चेलीलाई तपाईँले उद्धार गर्नुभएको छ भनेपछि यस्तो एउटा भावनासँग जोडिएका कर्म तपाईँले गरिराख्नु भएको छ
होइन, मैले भन्न खोजेको के छ भने आज हाम्रो कार्यक्रम थियो कहाँ भन्दाखेरि हरिवनमा, संविधान दिवसको दिनै थियो।
संविधान दिवसको दिनै
हामीले संविधान दिवस भनेर पनि गरे होइन, मिति तोकेको 15 दिन पछाडि संविधान दिवस रहेछ भनेर थाहा भयो पर्यो।
भने संयोगले पर्यो। तर यही संविधान दिवसको दिन दुर्गा प्रसाईले कार्यक्रम गर्छ भनेर सरकार डरायो, तपाईँ विरुद्ध पक्राउ पुर्जी जारी भएको हो।
तर दोहोऱ्यायो। तर त्यहाँ त मलाई एउटा कुरो थाहा छ, 3 गते मैले हरिवनमा संविधान दिवस बनाउने संविधान दिवस रहेछ मैले कार्यक्रम राखेँ।
हजुर।
तर त्यहाँ चाहिँ अलिकति हामीले तामझाम गऱ्यौँ होइन, हेलिकप्टरदेखि लिएर सबै कुराको व्यवस्था गरिसकेपछि त मान्छे अब लाखौँ उत्रिने भए दुर्गा प्रसाईलाई हेर्न। अहिले एउटा कुरो के छ भनेदेखि अन्तिम आशाको केन्द्र भनेको दुर्गा प्रसाईं छ भन्ने त छ नि।
ओके।
किनभने जतिसुकै जेसुकै हेऱ्यो भने तपाईँ चिया दोकानमा पनि दुर्गा प्रसाईं भन्छन् होइन, चौतारामा पनि भन्छन्, घुम्तीमा पनि भन्छन्, काहीँ मान्छे झुन्डिएर मऱ्यो भने पनि नि, झुन्डिएर मऱ्यो नि टचरले, ओहो दुर्गा प्रसाईले भनेको मिलेछ भन्छन्, मलामीमा पनि भन्छन्, 13 दिन काम गरिन्जेल्स पनि भन्छन्। किन भन्छन् भन्दा मैले बोलेको कुरो पुगेको छ नि त। त्यसले गर्दाखेरि हाम्रो विशाल सभा थियो हरिवनमा, त्यो सभालाई रोक्नको लागि मलाई हतार हतार पक्राउ पुर्जी जारी गरेको,
भनेपछि तपाईँले राखेको सभा रोक्नको लागि यो सरकारले तपाईँ विरुद्ध पक्राउ पुर्जी जारी गर्यो, तपाईँ डराउनु भएको छैन?
पक्राउ गरे। छैन, मैले के गरेँ यस्तो, म डराउँथेँ केमा भन्नुहोस् त, बलात्कार केसमा, भ्रष्ट गरेर सम्पत्ति कमाएको त्यस्तो केसमा, अर्काको चोरी डकैती तास होइन हुन्छ नि, जाँड रक्सी खाएर गाली बेइज्जती हुन्छ नि एउटा, त्यस्तोमा परेको भए डर।
भनौँ त्यस्तो जघन्य अपराधमा तपाईँ विरुद्ध पक्राउ पुर्जी जारी भएको होइन, तर एक महिलाको विरुद्धमा चरित्र हत्या गरेकै कारण पक्राउ पुर्जी जारी भयो भनेर पनि भनिराखेको छ एक प्रकारका व्यक्तिहरूले। यसमा खुलस्त पारिदिनुहोस् न।
अनि त्यो त मान्छेले भन्छन् एक महिला भनेर चाहिँ नि मैले कसैलाई पनि अहिले सुन यो महिला हो भनेर मैले तोकेर भनेको छैन कसैलाई पनि,
भनेपछि तपाईँले तोकेर यही हो भनेर चाहिँ कसैको पनि चरित्र हत्या गर्नु भएको छैन।
मैले भनेको छैन। अब चाहिँ गर्छु,
अब गर्नुहुन्छ,
अब चाहिँ गर्छु, तोकेरै तँ भनेको यो हो भनेर गर्छु, त्यो पनि मान्छेसहित। कुरा हुँदैन।
अब तपाईँले चाहिँ बाहिर ल्याउनुहुन्छ।
अब मान्छे पनि बाहिर ल्याउँछु। अब चाहिँ अब त्यो तोकेरै गर्छु।
अब चाहिँ चरित्र हत्या हुन्छ।
अब चाहिँ होइन, हिजो मैले भनेको थिएन, मैले गर्नु पर्दाखेरि नि मान्छे नै ल्याउँछु। को को मान्छे त्यहाँ संलग्न थिए, म त पुरो प्रमाणसहित ल्याउने मान्छे हो नि त। कुरो अहिलेसम्म मैले गरेको थिएन, म गर्दिनँ। मैले कसैको नाम लिएरै भनेको छैन नि। तपाईँले है ल तपाईँलाई एउटा चरित्र हत्या गरेर कि मैले नाम लिएको सुन्नुभयो, फलानु मान्छे भनेर भनेको छ? छैन नि। जो आफ्नै नाम आफैले मलाई यो भनौँ त्यो भनेर भनेर कागले आफ्नो नाम काटेर हिँडे जस्तो गरेर कुरा गरेर हुन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि तपाईँको अब अब चाहिँ आउने कुरा हो त्यो कुरो भनेको। अब आउँछ
अब के गर्नुहुन्छ? जस्तै बाहिर एक प्रकारको जनमास उत्रिएको छ भनौँ, सामाजिक सञ्जालमा स्ट्याटस लेख्नेदेखि लिएर दुर्गा प्रसाईलाई साथ दिनेको एउटा भिड नै लहरै लागेको छ भनौँ एक प्रकारले होइन। तपाईँ विरुद्ध पक्राउ पुर्जी जारी भयो कि अब दुर्गा प्रसाईं जेल जान्छन्, दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गर्छ अथवा के गर्छ भनेर तपाईँका समर्थकहरू पनि चिन्तित हुनुहुन्छ।
होइन।
अब के गर्नुहुन्छ, के हुन्छ अब थोरै बताइदिनुहोस्।
यस्तो छ, मैले मेरो राम्रो कर्म गरेको छु भने मैले कर्म उ गर्छु होइन, मलाई त्यसमा आपत्ति छैन। कसैले हालेको घरमा, कसैले के गरेको कर्म हुन्छ, म पनि अदालत जान्छु होइन,
तपाईँले त हिजो पनि भनिराख्नु भएको थियो तपाईँ अदालत जानुहुन्छ।
अदालत जान्छु। अब आज छुट्टी छ, भोलि अदालत जान्छु होइन, स्टे अर्डर माग्छु होइन, मेरा कुरा राख्छु।
हजुर।
ल मलाई देखाइदिनु पऱ्यो नि त, कुरा बुझ्नु भएन, कुरा बुझ्नु भयो कि भएन? तर भोलि गएर मैले मान्छे नै उभ्याएँ भने के हुन्छ? कुरो बुझ्नु भएन? हुँ मै हुँ भनेर कोही मान्छे आयो भने के हुन्छ?
जस्तै मान्छे
त्यसले होइन। तपाईँलाई म कुनै दिन प्रुफ पुर्याएर देखाइदिन्छु। दुर्गा प्रसाईले बोलेको कुरा पुगेको छैन, पुगेको छ नि हरेक कुरा। अब काठमाडौँमा 70% दोकान बन्द हुन्छ भने, खाली हुन्छ भने भएन, जहाँ पनि टुलेट देखिन्छ भने हो कि होइन भन्नु न? सबै कुरा पुग्यो होइन। इभन प्रधानमन्त्री कसको पार्टनर रहेछ भन्ने कुरो त देखिहाल्नुभयो सदनमा बोलेको। मारवाडीले धनी छ भनेर पैसा लिन पाइन्छ बिजुलीको? यही घोचाइ हो। एकातिर तस्कर छन्, त्यो तस्करलाई सपोर्ट गर्ने केही व्यक्तिहरू छन् पैसामा परिचालित भएका। कुरा बुझ्नु भएन? त्यसले मात्रै गरेको, अरूले मलाई कसैले पनि गरेको छैन। हेर्नुहोस् आज सोसियल मिडियामा हेर्नुहोस् त, कति पर्सेन्ट सोसियल मिडियाले अकुपाई गरेको छ मेरो, कति पर्सेन्ट गरेको छ? 50, 60, 70 गरेको छ नि
छ।
होइन? 70% मेरो विषयमा अकुपाई गरेको छ भने नि मलाई त्यहाँ जम्मा गाली गर्ने मान्छे भनेका नि ल 10% होला उनीहरूले। अनि जो बोलेर हिँडेका छन् नि मेरो विषयमा, उनीहरूले के गरेका छन् त्यो चाहिँ एउटा गरेको चाहिँ नि समाजसेवीको नाममा एउटा गरेको देखाउनु न पहिला।
अब त्यस्ता व्यक्तिहरूको त कुरै नगरौँ, तपाईँको विरुद्धमा बोल्ने, तपाईँकै नाम लिएर भाइरल हुने उनीहरू विरुद्ध त बलात्कारकै मुद्दा लागिरहेछ, अहिले भागिरहेछ भनौँ।
ला होइन, त्यही त।
अब यो त्यस अलिकति असुहाउँदो पनि हुन्छ तपाईँको अन्तर्वार्तामा त्यो व्यक्तिहरूको नाम लिँदा।
त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्नु भने नि बहिनी, तपाईँ एउटा चेली होइन यसरी हिँड्नु भएको छ, म सबै चेली तपाईँ जस्तै भएर हिँड्नुन् भन्ने चाहन्छु। मेरो रियल्ली कुरा भनेको त्यो हो। किनभने मैले देखेको छु नि बम्बईका कोठीबाट चेलीबेटीहरूले नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाल छ एउटा नेपाल। त्यो नेपाललाई नेपालसँग कहिले जोड्ने? भावुक छैन?
छ।
कति मान्छेहरू हुन्छ एयरपोर्टको पीडा। तपाईँ मैले चेलीबेटीहरू ल्याएको बेलामा तपाईँ पुग्नु भएको छ कि छैन मलाई थाहा छैन, तर तपाईँ पुग्नुहोस् न। मैले उताबाट ल्याएर होइन यहाँ घरमा सबै कुरा गरेर लुगा फेर्दिएर सुद्धा पठाइदिएको छु, घरमा जाने भाडा सुद्धा हालेर। भनेपछि यो अवस्थाको विरोध गरेर ए बाबा नेपालीलाई राम्रो बनाऊ न, नेपाल राम्रो बनाऊ भनेर लाग्दाखेरि आज त्यस्ता मान्छे जो सोसियल मिडियामा लेखेर अनि अस्तित्व केही पनि नभएका, मसँग किन टक्कर गर्नु? म त 5000 मान्छेलाई रोजगारी दिने मान्छे हो। अहिले पनि मैले 5000 मान्छेलाई रोजगार दिएको छु। यी आँगनमा भएका गाडी सबै मेरा गाडी हुन्। मेरो अर्का गाडी छैन नि, म सरकारी गाडी चढेर म लोगो लगाएर हिँडेको मान्छे होइन नि। म दुःख गरेर, एकदमै दुःख गरेर आएको मान्छे हो क्या बहिनी। सम्पत्ति हुँदाहुँदै पनि सम्पत्ति हुनु र दुःख गर्नु एउटा कुरा हो क्या। तपाईँले यो काम गर्नु हुँदैछ नि, तपाईँको काम हो, यो जब हो, तपाईँको होला आफ्नो सम्पत्ति, तर यो त जब हो नि त, तपाईँको आफ्नो ऊ हो नि त। हिजो तपाईँले एउटा कुरो मान्नु न, इन्डियाका के पत्रकार छन् नि, श्वेता सिंहहरू,
रविश कुमार।
रविश कुमारहरू, श्वेता सिंह किन श्वेता सिंहहरू चाहिँ के श्वेता सिंह बन्न सक्नु हुँदैन तपाईँहरू? नेपालमै छोर जन्मेको होइन मनिषा कोइराला, इन्डियामा गएर त्यत्रो तहल्का मचाइनन् होइन। त्यो बन्ने मौकै नदिने के हाम्रो यहाँ नेपालमा, खेद्ने खेद्ने। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मलाई अरू कुरामा केही कुरामा पीडा छैन। यो अभियान हार्यो भने सबै नेपालीले हार्छन्। आज तपाईँलाई म एउटा कुरो भनौँ, यो अभियानमा मैले जुन लगानी गरेँ नि, मैले अमेरिकामा घर किनेको भए 3टादेखि 4वटा घर आउँथ्यो, आउँदैन थियो भाइ?
आज मैले लालबन्दीको कार्यक्रममा मात्रै मैले 1 करोड रुपियाँ खर्च गरेँ, तर म जान पाइनँ। कुरो बुझ्नुभयो? किन भन्दा त्यहाँको नागरिकहरूलाई जागरुक बनाउन भनेर। मान्छेको पैसा त धेर हुँदैन नि, फ्याँक्ने पैसा त हुँदैन नि। बरु त्यो अहिलेसम्म मैले 32-33 करोड लगानी गरेको छु। एउटा मैले फ्याक्ट्री कुनै खोलेको थियो भने नि धेरै राम्रो हुन्थ्यो नि त। तर मैले त्यो फ्याक्ट्री खोलिनँ नि, मैले घर किनिनँ नि। किनभने मैले यो अहिले लगानी गरेँ भने कमसेकम नेपाली नागरिकहरू चाहिँ सचेत हुन्छन् कि, कुरो बुझ्छन् कि, अलिकति उनीहरूको चाहिँ बुद्धि खुल्छ कि, साथ दिन्छन् कि भनेर मात्रै लागेको बहिनी, मलाई अरू कुरा केही छैन।
भनेपछि जुन अहिले तपाईँले भनिराख्नु, जुन कर्म तपाईँले गरिराख्नु भएको छ, यो सरकारले गर्नुपर्ने काम थियो, दुर्गा प्रसाईले गर्यो, त्यही भएर सरकार तपाईँसँग डरायो, भोलि त्यो ठाउँमा तपाईँ पुग्छन् कि भनेर पनि।
गरेँ हो, होइन उनीहरू त यस्तो भयो नि त तपाईँको आज
तपाईँको के छ योजना राजनीतिमा भनौँ, तपाईँको यो अभियानै निरन्तर रूपमा चलाइराख्नुहुन्छ कि?
मेरो त्यस्तो म त होइन, मेरो म तपाईँलाई भन्छु, म प्रचण्डसँग पनि सङ्गत गरेको, केपी ओलीसँग पनि सङ्गत गरेको, इभन अब मेरा विदेशीहरूसँग पनि, विदेशका राजाहरूसँग पनि राम्रै सम्बन्ध छ, तपाईँले देखिराख्नु भएको छ। तपाईँलाई म एउटा कुरा के भन्छु भने म राजनीतिक गर्नलाई जन्मेको मान्छे पनि होइन, म प्रधानमन्त्री हुन जन्मेको मान्छे पनि होइन। कुरा भन्नु होइन, म जन्मेको के हो भने यो व्यवस्था परिवर्तन गर्ने, यी गरिबका आँसु पुछ्नलाई, गरिबका फुटेका घाउमा मलम लाउन हो। मलाई एउटै मात्रै पीडा छ, यो मेरो आवाज तपाईँले माइतीघर मण्डलामा उफ्रिने देख्नुहुन्छ नि, जति पनि उफ्रिन्छन् नि, स्वार्थको झुन्ड हो, तर देखिहाल्नु भएको छ, देखिन्छ होइन।
त्यो त विगतको आन्दोलनहरूले पनि बताउँछ।
तर मेरो आन्दोलन भनेको माइतीघर मण्डलामा छैन क्या, म जाँदिनँ नि माइतीघर मण्डला। मेरो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै साइली दिदी हुनुहुन्छ नि, साइली गुरुङनी दिदी, साइली भोटेनी दिदी, साइली कमिनी दिदीको भाँडामा, भुइँमा, त्यो चुलामा, त्यहाँ छ मेरो आन्दोलन। राति दुर्गा प्रसाईको मोबाइल युट्युब नहेरिकन सुत्दैन। भोलि बिहान उज्यालो हुन्छ, फेरि लघुवित्त र सहकारीको मान्छे आउँछ, दिनभरि बाँच्छन्, बेलुका हेर्छन्, आशमा बाँचेका छन्। मैले आश छ, त्यो आशलाई म निराशा हुन दिन्न भनेर लागेको मान्छे हो,
तपाईँप्रति आश छ, तपाईँ निरन्तर लागिराख्नुहुन्छ।
म लागिरहेको छु।
तपाईँ एउटा प्रश्न के, जस्तै हिजो तपाईँले छोरीसँग जुन बोल्नुभयो नि, त्यो फोनले चाहिँ त्यो पनि एउटा तपाईँको छोरीप्रतिको अथाह माया हो अथवा तपाईँको के हो, त्यो हुन्छ नि मलाई पक्राउ पुर्जी जारी भयो तपाईँले भनिराख्नु भएको थियो।
होइन, मलाई पक्राउ पुर्जी जारी भएको त सोसियल मिडियामा आयो, अनि छोरीले मलाई फोन गरेर के भनिन् भने, बाबा तपाईँ एउटा यत्रो लडाइँमा निस्किनु भएको छ, तपाईँले नराम्रो काम गरेको छैन, राम्रो कामको लागि लड्नु भएको छ। शत्रुहरूसँग लड्दाखेरि कुममा कुम जोडाएर मुख खुसी भएर लड्नुहोस्। हामीलाई गर्व छ हाम्रो बुवा बाबा बलात्कार केसमा फँसेको होइन, चोरी केसमा, भ्रष्टाचार केसमा फँसेको होइन। हाम्रो बाबा नागरिक बचाउनको लागि तस्करहरूसँग लड्दैछ। हामीलाई गर्व लाग्छ बाबा, बाबा तपाईँ यस्तो बाउ पाउँदाखेरि हामीलाई गर्व लाग्छ भनिन् क्या छोरीले। तपाईँ लड्नुहोस्, हामी छौँ पछाडि भनेर। छोरीले फोन गरिन्, छोराले फोन गर्यो, श्रीमतीले फोन गरिन्, आज बुहारी पनि आइन्, बुहारीले पनि बाबा हामी छौँ भनिन् होइन। मेरो 84 वर्षको आमा आउनुभएको थियो, आमाले आशीर्वाद दिनुभयो, त लड पछाडि नसर भनेर मुवाले भन्नुभयो। मेरो आमा 84 वर्षको आमाले। म एउटा कुरो तपाईँलाई भन्छु, तपाईँ भगवान् मान्नुहुन्छ नि? तपाईँ हिन्दू हो क्रिस्चियन हो मलाई थाहा छैन, भगवान् मान्नुहुन्छ। पाथिभरा माता दुर्गा माता सबैभन्दा ठुलो शक्तिपीठ हो। त्यहाँ गएर मैले के भनेर आएको छु भन्दाखेरि, यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि फागुन 1 गते, मैले 79 साल फागुन 1 गते आन्दोलन सुरु गरेको, माघ 15 गतेको 15 दिन अगाडि मैले के भने भने मातालाई, त्यो भिडियो होला, यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने माता तपाईँले मलाई त्यो शक्ति दिनु भएन भने मलाई सम्पत्ति चाहिएको होइन, यो व्यवस्था परिवर्तन गर्नु छ, यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने र तपाईँले त्यो शक्ति दिनु भने तपाईँको मुख हेर्न आउँदिनँ फर्केर भनेर आएको मान्छे हो म। कहिले पनि मैले सम्पत्ति मागेको, सम्पत्ति त आफूले गर्ने हो, कर्म हो, फल हो। सम्पत्ति भनेको आज छ भोलि हुँदैन, चक्र हो सम्पत्ति भनेको। तर ए बाबा पृथ्वीमा जन्मेपछि नि बाँच्न पाउने अधिकार हो कि होइन?
हो।
खाना लाउन बस्न पाउने अधिकार हो कि होइन? आज लघुवित्त गाउँमा धनी बनाउन भनेर गएको हो कि होइन? आज मान्छेका घर जग्गा जमिन लिलाम गरेर लगो, सहकारी धनी बनाउन भनेर बसेको हो कि होइन गाउँमा? र यी नेताहरूले हामीलाई हिजो गणतन्त्र ल्याउन बेलामा के भनेर भन्यो भन्दाखेरि नि, जनता मालिक हुन्छ भनेर भनेर हामीलाई चाहिँ उकास्या हो कि होइन नेताहरूले? आज मारवाडीका हली बनाए हामीलाई, नेताका हली भयौँ बहिनी हामी आज, घुमिफिरी पैसा उनीहरू नै लाने। त्यसले गर्दाखेरि तपाईँका जवाब जुन क्वेसनको मैले जवाब दिएँ जस्तो लाग्यो। तपाईँलाई केही छ अरू जिज्ञासा भने भन्नुहोस्, होइन?
अरू केही छ साथीहरू?
सर्वप्रथम त दाइलाई जुन संविधान दिवसको सवालमा आजको दिन जुन कार्यक्रम पनि छ, त्यो जुन नेपाल सरकारले जुन कार्यक्रम बिथोल्नको लागि तपाईँलाई पक्राउ पुर्जी र प्रहरीको धरपकड भयो, यसको विषयमा तपाईँले के भन्नुहुन्छ?
होइन हो, सबैभन्दा बढी राजु र लिङ्गदेनहरूलाई चाहिँ निगरानी मात्रै गरेको छ भनौँ, मलाई चाहिँ नजरबन्दै पक्राउ पुर्जी नै भनेपछि सबैभन्दा खतरा डर त मसँग रहेछ नि त। उनीहरूलाई एउटा कुरो के थाहा थियो भने म आज मेरो प्लान के थियो भने उहाँ हरिवन जाने, अनि त्यस पछाडि कार्यक्रम चाहिँ के थियो भन्दाखेरि उहाँ जाने कार्यक्रम थियो, त्यो संविधान दिवसको दिन उहाँ स्टेज बनाएको रहेछ नि, त्यहाँ पनि जानु पऱ्यो भन्ने थियो। त्यो भनेपछि यिनीहरूलाई टेन्सन भयो क्या, कुरा बुझ्नु भने यिनीहरूलाई चाहिँ अब छैन नि पपुलर। आज केपी ओलीले धरहरा अहिले उद्घाटन गर्दै होलान् होइन, त्यहाँ कहाँ बाहिरको मान्छे छ भित्र छैन, डरले पुलिस र प्रशासन सशस्त्र पुलिसको बिचमा बसेर तिनै पुलिसलाई भाषण छाँट्यो सुनायो, अनि त्यहाँबाट रिबिन काटेर हिँडेको छ। एउटा धरहराको 5पल्ट भइसक्यो रिबिन काटेको, कहिल्यै सकिँदैन त्यो धरहराको रिबिन काटेर, हो कि होइन?
हो,
हो कि होइन भन्नु त? के कुरा भन्नु न, जनताको नेता भनेको त कस्तो हुन्छ थाहा छ? हामीले देखेको छ त, सिङ्गापुरको ली कुवान यू पनि हेरेको, दुबईको म्याक्तुम हिँडेको पनि हेरेको छ त, त्यो बाटोमा हिँडिरहेको हुन्छ नि त दुबईको राजा होइन, राजा वीरेन्द्र बाटोमा हिँडेको देखेको।
राजा वीरेन्द्र पनि हिँडेको थियो।
ए आमामामामा यहाँ भयो बर्का। त्यहाँ एउटा कुरो बुझाएको छ, केपी ओलीले आज त्यो धरहरा उद्घाटन गर्दैछन् नि, त्यहाँ पुलिसभन्दा बाहिरको मान्छे छैन, अनि तिनीहरूलाई भाषण दिएर यस्तो गरेर उस्तो गरेर कति सुनाउनु, भालुलाई पुराण सुनाए जस्तो।
हामीलाई इन्फर्मेसन आए अनुसार तपाईँलाई सरकारमा बस्ने केही व्यक्तिहरू, उहाँका सहयोगीहरूले अब यो आन्दोलन बन्द गर, तिमी आफ्नो व्यापार बिजनेस गर, बरु हामी सघाउँछौँ भनेर चाहिँ इन्फर्मेसन आएको थियो अरे। मुद्दा पनि फिर्ता लिन्छौँ, त पक्राउ पुर्जी खारिज हुन्छ भनेर। यो कतिको सत्य हो? साँच्ची नै तपाईँसँग यो कुरा गर्ने
त्यो त मलाई हेर्नुहोस्, यो मैले अभियान सुरु गरिसकेपछि मलाई दिल्लीमा पनि मारवाडीहरू भेट्न गएका थिएँ, तपाईँको हामी सबै ऋण तिर्दिन्छौँ, यो अभियान चाहिँ रोकिदिनु पऱ्यो भनेर गएका थिएँ होइन। र आज पनि ठ्याक्कै त्यही कुरो आएको मलाई होइन। मैले के भने अब धेरै बस्नु पऱ्यो, 24 दिन यो दसैँ नमनाउन पाउला, के बिग्रियो, राम्रो भएपछि नेक्स्ट इयरको दसैँ मनाउला नि। कुन चाहिँले दसैँ मनाएर हो यहाँ नेपालीको एक जोर लुगा किनेर लाउने पैसा छैन अहिले सबै नेपालीसँग छ।
छैन
यसपालि बहिनी यो भएको लुगा फाटो भने यसपालि जाडोमा ज्याकेट किनेर लाउन सक्ने हैसियत छ भाइ?
छैन छैन।
छ कसैको छ?
छैन, छैन।
यस्तो स्थिति बनाइदियो हामीलाई आज मालिक बनाउने भनेर काम गर्ने नोकर बनाए यिनीहरूले। ल नमस्कार।
त्यति मात्रै होइन, तपाईँ।